दोस्रो प्रादेशिक कृषि वन पशु पर्यटन उद्योग व्यापार तथा सांस्कृतिक महोत्सव 2082 को सुरुदेखि बिपी सञ्चार मिडिया हाउसले यो महोत्सवको बारेमा दर्शकहरूलाई जानकारी दिइरहेको छ। गत पौष 25 गते उद्घाटन भएको यस महोत्सव आज माघ 1 गते आइपुग्दासम्म महोत्सव कसरी अगाडि बढिरहेको छ, त्यसैगरी महोत्सवले दर्शकहरूको मन जित्न कतिको सफल भएको छ, यहाँका स्टलहरूमा व्यापार कस्तो भइरहेको छ, त्यो विषयमा जानकारी लिनको लागि यति बेला हामीसँग उद्योग वाणिज्य सङ्घ सल्यानका उपाध्यक्ष तथा यस मेलाका आर्थिक संयोजक राजेन्द्र बहादुर भण्डारी हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
मेला उद्घाटन भएर माघ 1 गतेसम्म आइसकेको छ, आजसम्म आइपुग्दा कतिको सन्तोषजनक हुनुहुन्छ?
अब यो गत वर्षको भन्दा यो वर्ष अलिकति हामीलाई च्यालेन्ज त च्यालेन्ज नै थियो। महोत्सव उद्घाटन गर्दा आज यो सातौँ दिनमा हामी प्रवेश गरेका छौँ। यो सन्दर्भमा हामी बिस्तारै यो मेलाले गति अगाडि लगेको छ, गति बढेको छ। सम्पूर्ण ठाउँबाट आउने दर्शकहरू पनि बढिरहनु भएको छ, त्यसैले हामी सन्तोषजनकै छौँ।
अहिलेसम्म आएको कलाकार अनुसार दर्शकहरूको साथ पाइरहनु भएको छ र यहाँ आएका व्यवसाय गर्न आएका व्यवसायीहरूले कतिको साथ पाइरहेका छन् आउने दर्शकहरूको?
यो खास चाहिँ यो विषयमा अलि विगतका महोत्सवमा अलि जे समस्या थियो त्यो समस्यालाई चिर्नलाई हामीले व्यवसाय सुरक्षा र त्यसका सावधानीका अपनायौँ, जसले गर्दा व्यवसायको सुनिश्चितता र उहाँको हक अधिकारको निम्ति ढुक्क भएर व्यापार गर्न हामीले अनुरोध गऱ्यौँ र त्यो अनुसार चाहिँ व्यापारीहरू आउनुभयो। अहिले हामीलाई अलिकति समस्या कस्तो भयो भने विगतका वर्षले गर्दा ती व्यवसायहरू त्यति आइदिनु भएन, हामीले सोचेको जति व्यवसाय आउनु भएन। अहिले पनि हाम्रा कतिपय स्टलहरू खाली नै देख्न सकिन्छ, तर यहाँ जति आउनु भएको छ उहाँ सन्तोषजनक हुनुहुन्छ। उहाँ किनभने ढुकढुक झुकझुक मनलाई डराइ डराइ यहाँ आउनु भएको थियो। यो हाम्रो व्यवस्थापन, यहाँको सबै वातावरण, यहाँको के अरे मान्छेले किनमेल गर्ने देख्दा उहाँहरू अत्यन्त खुसी हुनुभएको छ। अहिले कम आएर धेरै चाहिँ व्यापार भएको बुझिन्छ। त्यसैले यो सातौँ दिनमा पनि मान्छेको त्यो किनबेच गर्ने घुइँचो छ, त्यसैले व्यापारीहरू कम हुन्छ, तर व्यापार बढी भएको छ।
यहाँ आउने दर्शक, त्यसै गरी आउने कलाकारहरूको प्रस्तुति हेर्ने रमाउने त एउटा पाटो छँदैछ, एउटा बाहिर फरक किसिमको तत्त्व जसले चाहिँ मेलाले कति कमायो होइन, कति नाफामा गयो, ठेक्का दिएको छ कि, यस्तो खालको कुरा काट्ने पनि हुन्छ। उहाँहरूको कुरा चिर्नलाई अहिलेसम्म मेलाले कस्तो खालको पारदर्शिता कायम गरिरहेको छ?
एकदम राम्रो कुरा उठाउनु भयो। जहाँसम्म लाग्छ हामीले यो उद्योग वाणिज्य सङ्घ जो कार्य समिति हामी जसरी यो उद्योग वाणिज्य सङ्घमा आयौँ त्यहीदेखि नै हामीले यो महोत्सवको कुरा मात्रै होइन, त्यो बेलादेखि हामीले पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व तिनवटा कुरामा हामीले कहिले पनि चुकिनौँ र यो महोत्सवमा पनि हामी त्यो तिनवटा विषयवस्तु कहिले पनि चुक्दैनौँ, जसलाई हामीलाई पारदर्शिता हामी दिन तयार छौँ। त्यसैले त्यसको उत्तरदायित्व हुनु पर्यो, त्यसको जवाबदेहिता हामीले दिनुपर्छ भन्नेका साथ हामी अगाडि बढेका छौँ र यो महोत्सवमा विशेष गरी त्यो तिनवटा क्षेत्रमा हामी अगाडि बढेका छौँ, जसले हामीले पहिलो चरणको अहिलेसम्म मोटामोटी खर्च सबै हामीले सार्वजनिक गरिसकेका छौँ। त्यो आम दर्शकहरूले पनि सुन्नु भएको छ, सबै मिडियाहरूले पनि त्यो कभर गरिदिनु भएको छ। र अहिले पनि तपाईँहरूलाई विश्वसनीयता के छ भने हामी के दिलाउन चाहन्छौँ भने यस्ता मेला महोत्सव, यस्ता सामाजिक काममा जो जसले हात हाल्नुहुन्छ त्यसले पारदर्शिता अटोमेटिक चाहियो र हामीले पनि हाम्रो यो कार्य समितिले र यो मेला समितिले त्यसलाई लुकाएर यता ढाकछोप गर्नेमा छैनौँ। हामीले ती 3 दिनको भनेका छौँ। हामीले के अरे 30 गते, 1 गते, 2 गतेको फेरि चाहिँ हामी 2 गते सार्वजनिक गर्छौँ र प्रत्येक 3 दिनमा कति टिकट बिक्री भयो, कति मान्छेहरू उपस्थित हुनुभयो, त्यो डाटा सहित हामीले सार्वजनिक गर्छौँ। र यदि त्यस्तो कतै गुनासो छ भने यो समितिमा, यो मूल समितिमा त्यस्ता केही समस्याहरू छन् भने हामीले पहिलेदेखि भनेको छौँ, मैले पनि भनेको छु, सल्लाह सुझाव दिन हामी हार्दिक अनुरोध गर्छौँ भनेका छौँ। अहिले पनि आर्थिकका विषयमा कुनै कतै ससाना कुरा छन् भने पनि हामी कहाँ ल्याइदिने, हामी त्यसलाई सुधार गरेर अगाडि जानेमा नै छौँ र आम पब्लिकले बुझ्ने गरी, हामीले बुझाउने गरी यो हिसाबलाई पारदर्शी गर्ने हाम्रो समिति लागिरहेको छ।
मेला चलिरहँदा यहाँका नजिकका आसपासका सङ्घ संस्थाहरू, त्यसै गरी बाहिर श्रीनगर बजारका व्यवसायीहरूको राम्रो साथ पाइरहनु भएको छ।
एकदम यो स्वाभाविक रूपमा हामीले जो तिनवटा विषयवस्तु यो समिति यहाँ आएदेखि हामीले उठायौँ, त्योमा यहाँका व्यवसाय, यहाँका उद्योगी, यहाँका सरकारी कार्यालय, सङ्घ संस्था सबै चाहिँ वास्तवमा पारदर्शिता यसरी गर्नुपर्ने चाहिँ यो चाहिँ ठिक छ होइन, यतिको चाहिँ हुनुपर्छ भन्दा अब विगतमा लाग्ने महोत्सवहरू, भोलि लाग्ने महोत्सवहरू, यस्ता मेला महोत्सवहरू लाग्दा यो गर्न सक्छ कि सक्दैन भन्ने च्यालेन्ज छ। हामीले च्यालेन्ज पनि दिएका छौँ। हामी जसरी आज हामीले सुरुदेखि अहिलेसम्मको हिसाब किताब सार्वजनिक गरेका छौँ, यो विषयवस्तुले आम सल्यानी जनतालाई घचघचाइरहेको छ, वास्तवमा यो रहेछ नि भन्ने उहाँहरूलाई परेको छ। र हामी पनि त्योका साथ चाहिँ अझ यसलाई पारदर्शी एकदम कम खर्चले, एकदम कम मितव्ययता अपनाएर त्यसलाई चाहिँ सुशासनको क्षेत्रमा, त्यसलाई जवाबदेहिताको हिसाबमा कम्तीमा सल्यान जिल्लाबाट सिक्नुपर्छ है, यो सल्यान उद्योग वाणिज्यबाट सिक्नुपर्छ। सल्यान उद्योग वाणिज्यको यो कार्य समितिले गरेको काम जस्तो अर्को कार्य समितिले गर्नु सक्नुपर्छ भन्नेका साथ हामी अगाडि बढेका छौँ। र कुनै पनि यो मेलाको आर्थिक हिसाब किताब, पारदर्शिताको कुरामा कुनै पनि यो समिति चुक्दैन र त्यो अनुसार चाहिँ भोलि आउने मान्छेलाई पनि च्यालेन्ज दिएर हामी जान्छौँ।
पक्कै पनि एकदमै राम्रो प्रतिबद्धता पनि गर्नुभएको छ। र मेलामा अहिले जस्तो कलाकार बिहान आउने, बेलुका फर्कने, यो कुरालाई कसरी म्यानेज गर्नुभएको छ?
हामीले यो कुरा गत वर्षको भन्दा अलि पहिला लाग्ने महोत्सवहरूभन्दा हामीले फरक ढङ्गले गरेका छौँ। हामीले कलाकारलाई एक करोड के गरेका छौँ भने उहाँहरूले जति हामीसँग माग्नुहुन्छ, जति उहाँको पारिश्रमिक हो, हामीले उहाँलाई एकमुष्ट दिन्छौँ। त्यसबारे उहाँले कुन होटलमा बस्ने, कहाँ खाने, कसरी जाने, कसरी आउने उहाँहरूको कुरा हो होइन। हामीले उहाँले तोकेको त्यो रेटमा हामीले पारिश्रमिक दिने हो, पैसा उपलब्ध गराउने हो। र उहाँहरूले यहाँ बस्न पनि पाइयो, दाङ बस्न पाइयो, अन्य कुनै ठाउँमा पनि बस्न सक्नुहुन्छ उहाँहरू। तर हामीले आयोजकले नै होटल बुकिङ गरेर, आयोजकले नै नास्ता पसल गएर उहाँलाई कुनै पनि गर्दैनौँ, किनभने त्यो जिम्मा उहाँहरूले आफैले हो। उहाँहरूले जो पैसाले आउनुहुन्छ त्यो पैसा रुपियाँ लगेर जानुहुन्छ। हामीले त्यो अनुसार चाहिँ कलाकारलाई व्यवस्थापनको पाटामा उहाँहरूकै जिम्मा दिएका छौँ र त्यो अनुसार अलिकति पारदर्शिताले पनि हामीले अहिले पनि यो श्रीनगरका या आसपासका होटलहरू कुनै पनि छैन क्या, किनभने हामीसँग इन्भल्भ भएर यो आयोजकले भात खाइदिए हुन्थ्यो, खाना खाइदिए हुन्थ्यो, नास्ता खाइदिए हुन्थ्यो, कलाकार ल्याइदिए हुन्थ्यो भन्ने उहाँहरूले हामीसँग आशा गर्नु भएको छैन। र उहाँहरूलाई पनि हामीले हाम्रा कलाकारलाई खुवाइदिनुहोस् भनेका छैनौँ, किनभने हामीले जिम्मा उहाँलाई नै दिएका छौँ। जो व्यक्ति आउनुहुन्छ कलाकार, जो कलाकार आउनुहुन्छ उहाँले आफ्नो खर्च आफै नै व्यवस्थापन गर्नुहुन्छ, त्यो अनुसार व्यवस्थापन गरिएको छ।
विगतमा यस्ता खालका घटना पनि सुन्ने गरिन्थ्यो, कलाकारलाई बोलाइन्थ्यो, कलाकार फर्किसकेपछि उनीहरूले पाउने पारिश्रमिकहरू नपाएर पछि पछिसम्म विवाद भएका कुराहरू पनि आउने गर्थे। सम्भवतः त्यो यो वर्ष नदोहोरिने कुरा पनि गर्नुभएको छ। एकदम अब आउने कलाकारहरूको कस्तो खालको सेड्युल रहेको छ, यसलाई कसरी म्यानेज गर्नुभएको छ?
अब हामीले भनेका थियौँ पहिलेदेखि, हामी जसरी यो माहौल अगाडि बढेको छ, आम श्रोताहरू जसरी आइरहनु भएको छ, त्यो अनुसार चाहिँ हामीले कलाकारहरू पनि त्यो अनुसार चाहिँ स्तरीय कलाकारहरू, गुणस्तरीय कलाकारहरू, त्योभन्दा चर्चित कलाकारहरू ल्याउँदैछौँ। हामीले यहाँ पल्सा ल्याउँदैछौँ, दुर्गेश थापाहरू ल्याउँदैछौँ, होइन, रामजी खानहरू ल्याउँदैछौँ, प्रीति आलेहरू ल्याउँदैछौँ। जसरी कलाकारमा हामीले चाहिँ नचलेका कलाकारहरू, पपुलर नभएको कलाकार ल्याउँदैनौँ कि समाजमा जो विकृति भइरहेछ यसलाई चाहिँ यी कलाकार ल्याउँदा निर्मूल गर्न सकिन्छ, यसलाई सन्देशमूलकले अगाडि बढाउन सकिन्छ भन्नेका साथ हामी अगाडि बढेका छौँ र त्यसमा कुनै पनि दुविधा हुँदैन। आजभन्दा भोलि राम्रो कलाकार आउनुहुन्छ, भोलिभन्दा अर्को दिन राम्रो कलाकार आउनुहुन्छ र त्यो अनुसार आयोजकले सोचेको छ र कलाकारसँग त्यो डिलिङ भएर पनि कलाकारले डेट दिइसक्नु भएको छ।
जे होस्, जुन दिन कलाकार आउने सेड्युल बाहिर आउँछ त्यही अनुसार कलाकार पनि आइरहनु भएको छ र आउनु पनि हुन्छ।
एकदम कलाकार आउनेमा अलिकति हामीलाई समस्या के भएको छ भने अब यो यातायातको समस्या मैले अस्तिको उसमा पनि भनेको थिएँ, जहाँसम्म लाग्छ हामी पहाडी भेगमा यो जिल्ला जहाँ छ त्यसले यातायातको यो हाम्रो हवाई साधन नभएकोहरूले नेपालगञ्ज आउनुपर्ने, नेपालगञ्जबाट यहाँ आउँदा अलिकति टाइम लाग्नुपर्ने, हामीले सुर्खेत रुट परेको सुर्खेत रुटबाट यहाँ आउँदा पनि टाइम लाग्ने भयो। त्यसैले ठ्याक्कै हामीले भनेको 2 बजे टाइम हो कलाकार आउनुपर्ने, 3 बजे चाहिँ आइपुग्नु भएको छ आजसम्म होइन। त्यो हिसाबले त्योमा अलिकति व्यवस्थापन गर्न सक्छौँ भन्ने हामी लागि परेका छौँ। कहिले साथ दियो भने, हवाई साधनहरूले साथ दियो भने सही टाइममा कलाकार ल्याउने र दर्शकहरूलाई सही टाइममा घर पुर्याउने हाम्रो दायित्व हो। त्यसले हामीले भनेका छौँ आजसम्म यो सातौँ दिनसम्म आउँदा हामीले सम्पूर्ण कार्यक्रम 5 गते हामीले 5 बजे समापन गरेका छौँ। त्यसैले 5 बजेभन्दा पछाडि हाम्रो कुनै पनि कार्यक्रम चल्दैन। त्यसैले त्यो सहित साथका साथ दर्शकहरू आउने र घरमा फर्किनको निम्ति यहाँ यातायात व्यवसायसँग पनि त्यो अनुसार कोर्डिनेसन भएको छ र यातायात व्यवसायले त्यो अनुसार गाडीको व्यवस्था पनि गर्नुभएको छ। त्यो अनुसार चाहिँ दर्शक श्रोताहरू आउने र एकदम रमाएर सही तरिकाले घर जाने चाहिँ व्यवस्थापन भएको छ र उहाँहरूलाई कुनै समस्या पर्ने छैन यो कुरामा।
धेरै धेरै धन्यवाद छ। अन्त्यमा मैले केही सोध्न छुटाएको, हजुरले यो पनि म भन्न चाहन्छु भन्ने किसिमको केही छ भने भन्न सक्नुहुन्छ।
धन्यवाद छ। सबै कुराहरू आइसकेको छ, विशेष गरी आर्थिक कोही कुरा हो र हामीले अब यो महोत्सवलाई अझ चाहिँ अलिक बढावा दिनको निम्ति हाम्रो थोरै प्रचार प्रसार कमी हुनसक्छ गाउँघरमा। त्यो हिसाबले हामीले दुईवटा गाडी त अहिले पनि प्रचार प्रसारमा हुनुहुन्छ। त्यसैले यो सूचनाबाट सम्पूर्णहरूलाई हामी 11 गतेसम्म हाम्रो महोत्सव छ। त्यसैले आजभन्दा भोलिको कलाकार, भोलिभन्दा पर्सिको कलाकार राम्रो आउने र त्यो अनुसार चाहिँ उपस्थित भइदिनु हुन सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ र अरू सबै कुरा आइसकेको छ।
हस्, मेलाको बारेमा समय समयमा यहाँको अद्यावधि गरिरहनु भएको छ, यहाँको कुराहरू जानकारी दिइरहनु भएको छ। फेरि पनि यस्तै कुराहरू सार्वजनिक गर्ने तरिकाले फेरि पनि हामी कुराकानी गर्ने नै छौँ। आजको यो कुराकानीबाट चाहिँ हामी छुट्टिन्छौँ। नमस्कार, नमस्कार, नमस्कार।
धन्यवाद, नमस्ते।